नारायण मनिषजी नारायण। प्रणाम रुन्धता खरेलजी प्रणाम। सञ्जिताजी नारायण नारायण। साथीहरूलाई सेयर गर्दै गर्नुहोला लाइभहरू है। म भर्खरै लाइभ आएँ, अब बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। आज अब बिस्तारै 9 बजे पछाडितिर आउनुहुन्छ होला सबैजना, कुर्दै गरौँ। आज अन्तर्दशा फलको विषयमा हामी पढ्छौँ। आजबाट लगालगी लामो छ। अब अन्तर्दशा फलको यो च्याप्टर पनि लामो लामो नै छ है। झन्डै झन्डै हामी आज 54देखि यो कहाँसम्म जान्छौँ भन्दा केतु शुक्रसम्म जान्छ होला। 65।
लगभग 541 देखि 646 सम्म, 541 देखि 646 पेज नम्बरसम्म चाहिँ हामी एकदम अन्तर्दशाको विषयमा जानकारी लिन्छौँ, ग्रहहरूको विषयमा। निरजजी, हामीले यहाँ बसेर हेर्दैनौँ है, एउटा कुरा जानकारी दिनु होला, यहाँ बसेर हामी हेर्दैनौँ, हाम्रो सिर्फ टपिकमा मात्र कुरा हुन्छ, हामी यहाँ बसेर हेर्दैनौँ कुण्डली। नारायण याहुजी, नारायण नारायण। हामी टपिक अनुसारको मात्र कुरा गर्छौँ, हामीले हेर्दैनौँ अरू है। डबल ट्याप गर्दै गर्नुहोला, बरु अलिअलि साथीहरूलाई सेयर गर्दै गर्नुहोला। ल है, ल डबल ट्याप गर्दै गर्नुहोला, साथीहरूलाई सेयर गर्दै गर्नुहोला। आज कोही पनि आउनु भएन त, हुन त 9 बज्नै बाँकी छ, त्यही भएर नि होला। खै त आज कोही पनि आउनु भएन त। ल ठिकै छ, डबल ट्याप गर्दै गर्नु होला। डबल ट्याप गर्दै गरेपछि अलिकति बढ्छ अनि आउनुहुन्छ। हुन त अब 9 बज्न लाग्यो, अब आउनुहुन्छ बिस्तारै। अनि त्यस पछाडिबाट आज हामी विशेष अन्तर्दशा फलको विषयमा हामी त्यो चर्चा गर्छौँ है। ल शम्भो नारायण वीरभद्र महाकाली नारायण नारायण। नमस्कार सम्झनाजी, नमस्कार। बस्दै गर्नु है त, म उता ग्रुप च्याटमा पनि सेयर गरेर आउँछु। ए ग्रुपमै गर्नुभएको छ अरे आज गुरु। हजुर म कतै गएको छैन, म यतै छु। मैले ग्रुपमा सेयर गरेको छु अरे। ठिक छ ठिक छ। नारायण नारायण बिङ सिद्धार्थ नारायण दर्शन कजमी
नारायण।
नारायण दिनेशजी नारायण। नारायण दिनेशजी नारायण।
नारायण गुरु नारायण।
नारायण रोशनजी
नारायण नारायण गुरु।
नारायण वाटर ल्याम्प प्रभु नारायण नारायण सनातनीजी
प्रभु नारायण नारायण रोशनजी नारायण नारायण सम्पूर्णमा ल नारायण नारायण।
नारायण गुरु नारायण।
के हो नारायण त रोकिने नाम लिँदैन नि त। नारायण नारायण कश्यप गुरु।
के सुन्दै हुनुहुन्थ्यो? नयाँ भिडियो आएको हो र?
ए होइन गुरु, त्यही पछाडि पछाडिकै यसो त्यो युट्युबमा यसो छिरेर के के कुरा निकाल्नु पऱ्यो भनेर सोचिरहेको थिएँ।
ए ठिक छ।
यो त होइन गुरु, पुरानै हो।
ठिक छ। मैले नै आजभोलि राम्ररी हेरेकै छैन, अन्त यार थाहै छैन।
मैले नि हेर्नै पाएको छैन के हो के हो, तर नहेरे नै अब गुरुसँग बसेपछि के हेर्नु पऱ्यो र भन्ने जस्तो लाग्छ है। बुङ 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 कस्तो कथा बनाइन्छ गुरुसँग भएपछि, खै एक्लै भयो भने त के हो कि। ल आउनुहोस् आउनुहोस् है, आज त चिना पनि हेर्दैनौँ हामी यहाँ। हेर्छ बुझ्न होइन के आयो त? Recently added to their story. खानासाना त भयो होला है। ए कश्यप Guru Narayan Narayan, long time no see. आमामा बिग स्माइल अन फेस है। आमामामा के हुँदैछ व्यापार व्यवसाय?
त्यति हो।
मर्क्युरी 12 आउँछ भने
स्माइलको रहस्य उमेश गुरुलाई मात्रै थाहा छ।
ल
नारायण नारायण भट्टराई गुरु।
तपाईँकै मुखारबिन्दुबाट हामीलाई पनि थाहा दिनु भयो भने त अलि राम्रै हुन्थ्यो होला। नारायण नारायण सिद्धार्थजी नारायण सिद्धार्थ गुरु हजुर पनि के बोल्नु पर्यो? सिद्धार्थ पनि गुरु बनाउने हो होइन? मर्क्युरीमा जुपिटर मर्क्युरीमा भएको बेला आउनुहोस् तपाईँ पनि।
आज क्या होइन, एउटा स्टोरी क्या आजको।
हजुर।
हिजो एकजना भाउजू हुनुहुन्थ्यो चितवनबाट, अब काठमाडौँ भोलि आउँछु भनेर भन्नुभएको थियो, मतलब आज आउँछु भन्नुभएको थियो। अनि मैले यसो विचार गरेँ, अनि आइतबार प्रतिपदा न रवियोग छ, न सर्वार्थ सिद्धि योग छ, न कुनै अन्य कुनै त्यसलाई सपोर्टिभ हुने खालको नक्षत्रहरू छ। अनि मैले यसो विचार गरेँ, अनि विचार गरेँ, हिजै विचार गरेको थिएँ भोलि त आउने भन्नुभयो, पब्लिक बसतिर आउनु भने त ठिकै हो, अब सरकारी जागिरी हो नि त उहाँ त, सरकारी जागिरी हो, सरकारी गाडीतिर आउनु भने चाहिँ अब लफडा छ भोलि भनेर मेरो त्यो दिमागमा यसै चलिरहेको थियो कि होइन। अनि नारायणगढमा आज होइन चितवनमा 40वटा सरकारी गाडी समातेको अरे कि, उहाँको पनि परेछ कि।
हजुर। ए।
म आज सरकारी गाडी रिलेटेड नै केही न केही सरकारसँग सम्बन्धित यस्तो यस्तो खालको भनौँ न, त्यो आज चाहिँ पब्लिक त्यो उयो प्रब्लमहरू हुन्छ भन्ने खालकै थियो। आज आइतबार पनि भएको कारणले गर्दाखेरि नारायण अभियान श्री नारायण मैले त्यो गेस गरिरहेको थिएँ। अनि अहिले बिहान 10 बजीतिर हिँड्नु भएको मान्छे अहिलेसम्म आइपिनु भएको छैन। अनि हुँदा हुँदा अनि बल्ल बल्ल त्यहाँ पास लिएर आउनु भएछ।
ए।
पास लिएर आउँदा आउँदै यो तल त्यो के अरे खरे के भन्ने ठाउँ छ नि, त्यहाँ तल के खोला भन्ने छ नि, खरे खोला के भन्ने ठाउँ, त्यहाँ आएर गाडी बिग्रेछ फेरि।
हजुर। ए।
त्यस्तो प्रब्लम भएछ क्या। किनभने आजको इनर्जीले सरकारी क्षेत्रको आज आइतबार भइकन पनि त्यो कुरालाई सपोर्ट गरिरहेकै थिएन कि। मैले हिजै गेस गरिरहेको थिएँ। अब भोलि पब्लिकको लागि सपोर्टिभ छैन, खानाको लागि, पब्लिकको लागि, पानीको लागि भोलिको दिनमा त्यस्तो छ।
सोमबार तृतीया, ए द्वितीया नै भयो क्या होइन? हिलिङ सिलिङ हो, हिलिङ अलि बेसी हुन्छ कि भोलि है? के हो, के छ नक्षत्र के हो भोलि? उत्तरा श्रवणा विषय भयो क्या त?
शतभिषा हो कि?
या त धनिष्ठा मङ्गल। ओके, सूर्यमा मङ्गल भइकन नि आज त्यस्तो दियो है। अमृत योग, अमृत योग पर्छ क्या र आइतबार प्रतिपदा त है।
नमस्कार ध्रुवजी, नमस्कार। आइतबार प्रतिपदा अमृत होइन, आइतबार प्रतिपदा मृत्यु योग हो, कहाँ अमृत योग होइन।
हो अमृत होइन
ग्रुपमा भन्नुभएको थियो दिउँसोतिर मृत्यु योग भनेर।
111 मृत्यु योग भने होइन त आइतबार अथवा मङ्गलबार।
होइन, त्यही त अमृत योग केमा पर्छ त चाहिँ? अमृत योग पनि अलि बिहे गर्नको लागि राम्रो भन्ने जस्तो, तर त्यति राम्रो होइन अमृत योग भन्ने नि कतै सुने जस्तो लागेको थियो। अनि प्रतिपदा ओके, किनकि प्रतिपदा नि सनकै त हो नि, सन सन भएपछि नि
हो,
डबल इगो, इगो पनि त भयो नि त। आमा यो केटी त इगोइस्टिक भनेपछि सरकारी अफिस गाडी चढ्ने भनेपछि त अलिकति है सन राम्रै पोजिसनमा होला नि।
छैटौँ घर है जस्तो लाग्छ।
म्यानेजर रियल
धनु
धनु
कहिलेकाहीँ तिथिको पनि डिस्कस गरौँ न, हामीले गरिरहेको हुन्छौँ है कहिलेकाहीँ। हाम्रो वाटर ल्याम्प प्रभुले एकदम धेरै गर्नुहुन्छ है। नमस्कार अर्चनाजी, नमस्कार।
किरण गेवालीजी तिथिको
गुरु यो टाइममा चाहिँ ग्रह दशा शान्तिहरू हुन्छ र यो चतुर्मासको टाइममा?
मिल्छ, किन नमिल्ने? त्यहाँनिर रुद्र अग्नि आदि यस्तो हो। कहिलेकाहीँ मान्छेको ल जन्मतिथि नै पऱ्यो भने पनि त जन्मतिथिलाई मिलाएर चाहिँ अनि यो तपाईँको के अरे अष्टचिरञ्जीवी पूजाहरू लगायतको गरिन्छ नि त।
ए
ग्रहदशा शान्तिको लागि त्यस्तो धेरै बाधा छैन। त्यो जस्तै हवनै गर्नुपर्ने भयो, कुनै ग्रहको जापै गर्नुपर्ने भयो, हवनै लाउनु पर्ने भयो भने चाहिँ अग्नि जुराउनै पर्यो। अग्नि जुरेको दिन छ भने पनि गर्नु मिल्यो। गुरु शुक्र अस्त छ भने हत्तपत्त गरिहाल्दैनन् मान्छेले, त्यति मात्र फरक हो। नभएदेखि ग्रहदशा शान्ति गराउनलाई उत्तरायण दक्षिणायनले छेक्दैन।
ए हजुरले त्यो उ गर्नुभएको पनि त्यो रमाइलो रहेछ गुरु, नक्षत्र वाहनहरूको पनि त्यो हेरेको थिएँ,
ए हिजो अस्तिको जतिजनाले छुटाउनु भयो गएर हेर्नु लास्टमा है, त्यो एकदमै
रमाइलो।
ए अँ
एकदम इम्पोर्टेन्ट हो।
कुनै कुनैमा चाहिँ लागु हुँदो रहेछ, कुनै कुनै चाहिँ अब जे होस् हेरिरहेको छु।
होइन, त्यो डे टु डे लाइफमा चाहिँ जब हामीले विचार गरिन्न तबसम्म त्यसको आइडिया थाहा हुन्न, लागु भएको हुन्छ तर त्यसलाई कुन तरिकाले हामीले विचार गर्ने भन्ने मात्रै हो त्यो लागु चाहिँ।
डेली बेसिसमा। त्यही त होइन, त्यो उमा पनि अन्तर के अरे त्यो अन्तर उमा पनि के दशाहरूमा महादशा अन्तर्दशाहरूमा पनि कुनैमा चाहिँ लागु हुने कुनैमा चाहिँ नहुने।
हजुर हजुर, नमस्कार मन्दिरजी, नमस्कार। होइन, लागु भाव हुन्छ तर त्यो शब्दलाई हामीले कुन तरिकाले खेलाउँछौँ भन्ने कुरा मात्रै हो।
हो हो, ठ्याक्कै त्यही भन्नु खोजेँ।
अब भने मतलब डेली जस्तो इफेक्टिभ अलिकति लङ टर्ममा अलिकति प्रोसेस लिएर हुने होला नि त्यो पनि अब होइन, अन्तर्दशा भने लङ पिरियडै हुन्छ, नराम्रो भएको अझ त्यो अथवा अलिक रिजल्ट देखिँदैन रहेछ।
हो,
मान्छेको मासु बेच्यो भन्छ त के हो गुरु यस्तो भन्नुभएको छ। आजभन्दा ठिक 6-7 वर्ष अगाडि एउटा घटना घटाएको थियो कि, त्यो चाहिँ इन्डियामा चाहिँ मणिकर्णिका घाटमा होला जस्तो लाग्छ मलाई, काशीको त्यो घाटमा चाहिँ जल्दै गरेको लासबाटै मासु झिकेर खाएको एउटा केस थियो कि, ठ्याक्क त्यस्तै त्यस्तै खालको, अब लगभग त्यही नै चाहिँ होइन तर लगभग मिल्दोजुल्दो खालको केस योपालि घट्यो कि। त्यो बेलामा जहिले पनि हेर्नु कस्तो खालको ग्रहको पोजिसनहरू छन्, ग्रह कहाँ कहाँ थिए है, कुन ग्रहले यो गराइरहेछ, यसो ख्याल गर्नु है। जहिले नि एउटा कुरा के ख्याल गर्नु भन्दाखेरि शनि एउटा जुन राशिमा हुन्छ नि, त्यो शनि त्यो राशिमा बसेको वर्षभरि, मतलब 2.5 वर्षभरि जे जस्ता घटनाहरू घटेका छन् नि, ठ्याक्कै त्यसको सातौँ राशिमा शनिले गोचर गर्यो भने त्यसको ठिक विपरीत घटनाहरू घट्छ, ठिक विपरीत घटना घट्छ। जस्तै बृहस्पति वृश्चिक राशिमा बृहस्पति हुँदाखेरि सबैभन्दा धेरै पानी परेको थियो, मैले ख्याल गरेको छु अहिलेसम्म। तर त्यही 7 वर्ष पछाडि जब वृष राशिमा बृहस्पति थियो नि, पानी धेरै परेन। हेर्नुहोस् है, यो जहिले पनि ठिक विपरीत तरिकाले चलिरहेको हुन्छ। यस्तो कुराहरू आफैले ख्याल गर्नुपर्छ, कुनै कुनै कुराहरू चाहिँ किन यस्तो भइरहेछ भनेर। अब मिनको शनिलाई मङ्गलले दृष्टि दिएर हो भनेर मैले भनेँ भने त ए सजिलो छ यो कुरा भन्नको लागि, होइन, सजिलो हो नि त। तर पनि डिप एनालाइसिसमा गएर हेर्ने भनेदेखि त्यसले के गरिरहेछ, घाट किन आयो त्यहाँनिर, बेच्ने कुरा किन आयो, राशि हेर्नुहोस् शनि कुन राशिमा छ, मान्छेको मांस मारेको मान्छेको मरेकै मान्छे अग्निमा दाह संस्कार गरिरहेको मान्छेकै लास किन भयो त्यहाँ, मङ्गल हेर्नुहोस् कुन राशिमा छ, होइन। यी कुराहरूले गर्दाखेरि डिटरमाइन गर्छ। फरक भयो। अष्टचिरञ्जीवी त जहिले पनि गर्नु मिल्छ, गर्नुपर्छ। रे ऊर्जा आउँछ रे, होइन। तर यो चाहिँ पतनकै बाटो है, जस्तो सुकै जेसुकै भने पनि होला। उनीहरूलाई कुनै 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 एउटा कुनै शक्ति मिल्ला, तर त्यो शक्ति भनेको उनीहरूले 2-4 वर्ष 4-5 वर्ष बढी प्रयोग गर्ला, तर त्यस पछाडि त यो त पतनकै बाटो हो नि त यो भनेको त।
अति नै भयो क्या।
एकजना अघोरी हुनुहुन्थ्यो, उहाँले चाहिँ समाधि लिनुभयो, तर वास्तवमा उहाँ यस्तो अघोरी हुनुहुन्थ्यो कि उहाँ चाहिँ सिर्फ दुध र फलफुल खाएर बसेर तप गर्नुहुन्थ्यो क्या। त्यो हो क्या अघोरी भने वास्तवमा। उहाँ पनि त उहाँले पनि त खान सक्नुहुन्थ्यो होला नि त। नेगेटिभ इनर्जी युजले पतन नै गराउँछ।
पतन।
यो त स्योर गराउँछ। इटहरीको बुढी गङ्गा पुलमुनि एउटा ढोका भएको रुख रुन छ, त्यो ढोका अगाडि एउटा डरलाग्दो अघोरी थियो। त्यस्तो हुन्छ। आज चाहिँ अन्तर्दशा फलाध्याय पढ्छौँ हामीले, लगभग यो एकदम लामो पढ्छौँ हामी। नारायण नारायण झन्डै झन्डै यो एकदमै लामो छ अन्तर्दशा फलाध्याय, तर यो सबै हामीले पढेर बस्दैनौँ, यसको कन्सेप्ट बुझ्ने हो। मजाले 9 दिनमा सिद्धिन्छ यो, सिद्धिन्छ है। राहुको अन्तर्दशामा के हुन्छ, के को कुन को महादशामा राहुको अन्तर्दशा चल्दा के हुन्छ, कस्तो हुन्छ, यो सब कुराहरू बीपीएचएसमा छ, एकदम पोइन्ट पोइन्टसँगले छ। अब आज हामी त्यसको विषयमा चर्चा पनि गर्छौँ। आज सूर्यान्तर्दशाबाट सुरु गर्छौँ। अब यो सूर्यान्तर्दशामा तपाईँहरूले लगभग तपाईँहरूलाई कण्ठस्थ भइसकेको छ होला, जुन कुरा म डेली रिपिट गर्छु र मेरो युट्युब च्यानलमा पनि मैले यो कुरा हरेक ग्रहको बारेमा भन्दाखेरि रिपिट गरिरहेको छु। त्यो कुराहरू हेरेर मात्रै दशा अन्तर्दशाको बारेमा हामीले भन्नुपर्ने हुन्छ। यहाँ पराशर ऋषिले प्रत्येक पोइन्टमा, प्रत्येक अवस्थामा, प्रत्येक भनौँ न एउटा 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 कुरा गरिरहनु भएको छ र पराशर ऋषिले सबैभन्दा धेरै महत्त्वपूर्ण दिनुभएको दशा तिनवटा हो। एउटा कालचक्र दशा, एउटा चर दशा, एउटा विंशोत्तरी दशा। यी तिनटालाई सर्वाधिक महत्त्वपूर्ण दिनुभएको छ। त्यस पछाडि यो तिनटा दशा पछाडि कुनै अर्को दशालाई महत्त्वपूर्ण दिनुभएछ भनेदेखि पराशर ऋषिले लग्नांश दशालाई महत्त्वपूर्ण दिनुभएछ र लग्नांश दशा पछाडि योगिनीमा, सरी, लग्नांश दशा पछाडि योगिनीलाई महत्त्वपूर्ण दिनुभएको छ र अष्टोत्तरीलाई महत्त्वपूर्ण दिनुभएको छ। त्यस पछाडि बाँकीका दशाहरू साधारण रूपले हेर्नु भएको छ। यी दशालाई पराशर ऋषिले सबैभन्दा प्रमुख रूपमा चाहिँ राख्नु भएको छ। विभिन्न दशा चक्रको पद्धतिहरू बताएर, विभिन्न दशाको सिस्टमहरू बताएर पनि यी दशाहरूलाई कालचक्र दशा, चरदशा, विंशोत्तरी दशा, अन्तर्दशा, दशा अन्तर्दशा सेम भइहाल्यो। अनि त्यस पछाडिबाट लग्नांश दशा, त्यस पछाडिबाट योगिनी दशा र अष्टोत्तरी दशा, यस पछाडि बाँकीको छ्यारे भएर। तर अष्टोत्तरी दशालाई र पनि त्यति धेरै चलाएको देखिन्न। योगिनी चाहिँ नेपालमा अलिकति प्रसिद्ध छ, बाहिर छैन। नम्बर वानमा विंशोत्तरी हो भन्नुभएको छ। विंशोत्तरी हो, विंशोत्तरी फ्री विलमा गरिने दशाहरू हो क्या। फ्री will, तपाईँलाई दशाले त अपर्च्युनिटी दियो, अब त्यो अपर्च्युनिटी तपाईँले गर्ने कि नगर्ने त्यसलाई चाहिँ तपाईँको चाहिँ अब कालचक्र दशाले भन्छ त्यसलाई। तपाईँको जिन्दगीमा त्यो कुरा गर्नै छ भने कालचक्र दशाले सेरोफेरो बाँधेर लिएर आएर तपाईँलाई जसरी नै गराउँछ होइन, तपाईँले छोडिदिनुहुन्छ, गर्नु हुँदैन भनेदेखि कालचक्र दशाको त्यस्तै अलिकति दायाँ बायाँ भयो। कालचक्र दशाले चाहिँ पुरै कर्मलाई फल दिनको निमित्तको लागि बाँधेर सेरोफेरो बाँधेर लिएर आउने खालको दशा हो। विंशोत्तरी दशा चाहिँ फ्री will, तपाईँलाई यस्तो खालको टाइम आउँदैछ, तपाईँले यो गर्न सक्नुहुन्छ। विंशोत्तरी दशाको त्यही हो टेक्निक, तपाईँले यो गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। किन विंशोत्तरी दशाले त्यस्तो गर्दाखेरि लाभ र नगर्दा एज it is रहन्छ। विंशोत्तरी फ्री विलमा काम गर्छ विंशोत्तरीले। नारायण दिपेशजी नारायण। ल ठिक छ, अब योभन्दा बाँकी चर्चाहरू हामी गर्दै गर्छौँ। अब अहिले हामी के गरौँ त भन्दाखेरि अहिले हामी सबैजना मिलेर भगवान विष्णु र महर्षि पराशरलाई सम्झेर स्मरण गरेर दुई हात जोडेर अनि हामी प्रार्थना गरौँ र त्यस पछाडिबाट अनि हामी बाँकी चर्चाहरू गरौँ है त। सबजनाले तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल यति गरिसकेपछि अलिकति हामीलाई पोजिटिभ ऊर्जा पनि चाहियो नि त केही कुरा प्रार्थना सुरु गर्नुभन्दा अगाडि। हामीले त बिहान उठे बेलादेखि बेलुका सुत्ने बेलासम्म प्रार्थना नै गर्छौँ, यो हामी सबैलाई थाहा छ। त्यही भएर हामीले कुनै ग्रन्थको बारेमा केही अध्ययन गर्न जाँदैछौँ भने पनि हामीले त्यो ग्रन्थलाई पल्टाउनु पर्ने हुन्छ, हेर्न पर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ है। अब अध्याय 54, आज अध्याय 54मा हामी जान्छौँ। अध्याय 54मा महर्षि पराशरले के भन्दै हुनुहुन्छ भनेर अब हामी विचार गरौँ है त। महर्षि पराशरले अब के भन्दै हुनुहुन्छ भनेर अब हामी सुनौँ। अथ सूर्यान्तर्दशा फलाध्यायः। सूर्यमा सूर्यकै अन्तर्दशा फल। अब के हुन्छ सूर्यमा सूर्यको अन्तर्दशा? स्वच्चे शोभे स्थितः सूर्यो लाभो केन्द्रे त्रिकोणके स्वदशायां स्वभुक्तौ च धनधान्यादिलाभकृत्। नीचाद्युषुवराशिस्थो विपरीतं फलं दिशेत्। द्वितीय धुननाथेर्के त्वपमृत्यु भयं वदेत्। तद्दोष परिहारार्थ मृत्युञ्जय जपं चरेत्। सूर्यप्रीतिकरीं शान्ति कुर्यादारोग्य लब्धये। अब यहाँ हेर्नुहोस् है, रेमेडी लेख्नु, हातमा कपी कलम बोकेर सब बस्नु होला। अब यो जस्तो यहाँभन्दा ठुलो रेमेडी केही पनि आउँदैन। अब किनभने पराशरले प्रत्येक अन्तर्दशाको रेमेडी बताइदिनु भएको छ। प्रत्येक ग्रहको महादशा, प्रत्येक ग्रहको अन्तर्दशा चल्दा के गर्ने भनेर भन्नुभएको छ। अब योभन्दा ठुलो रेमेडी कहिले पनि छैन। अब ज्योतिषीहरूले चाहिने मान्छेहरू ज्योतिषी बैठकमा किन आउँछन् त? केही समस्या भइरहेछ भनेदेखि त्यो समस्यालाई कसरी समाधान निकाल्ने एउटा कुनै उपाय दिनुहोस्, अथवा त्यो समस्यासँग चाहिँ जुधेर अगाडि बढ्नको लागि हामीलाई केही अलिकति पोजिटिभ हुने खालको केही अवसरहरू दिनुहोस् भन्ने हिसाबले त आउँछन्, होइन? अब आजको दिनमा हामी लगभग सब जति पनि ग्रहको अन्तर्दशा पढ्छौँ नि, प्रत्येक ग्रहको प्रत्येक अन्तर्दशामा पराशर ऋषिले के गर्नुभएको छ त, प्रत्येकमा चाहिँ के गर्नुभएको छ, रेमेडी बताउनु भएको छ है। अब रेमेडी लेख्दै जानु, भोलिको दिनमा कुण्डली हेरेर कसलाई के दिने भनेर तपाईँको यहीँनिरबाट प्याटर्न छुटिन्छ। हेर्नुहोस् है के भन्दै हुनुहुन्छ, सूर्य यदि स्वोच्चगत या उच्च राशिमा छ, स्वगृही राशिमा छ, बलवान छ, शुभ भावमा बसेको छ, शुभ भाव भनेको केन्द्र त्रिकोणमा छ अथवा लाभ भावमा छ, यसलाई शुभ भाव मानिन्छ नर्मली। यस्तो अवस्थामा सूर्य छ भने सूर्यको महादशामा सूर्यकै अन्तर्दशा छ भने धन धान्यको वृद्धि हुन्छ। सिम्पल दशा हेऱ्यो तपाईँको यो दशामा यो यो हुन्छ। धन धान्यको वृद्धि हुनको लागि तपाईँको कर्ममा केही न केही त राम्रो हुनु पर्यो। धन वृद्धि किन हुन्छ आजभोलिको समयमा? कुनै एउटा निश्चित क्षेत्रमा जसले लामो समयदेखि जागिर गरिरहेछ त्यो मान्छेको धन वृद्धि भनेको या त त्यसको पोजिसन बढ्छ, पोजिसन बढेपछि स्यालेरी वृद्धि हुने भयो, या त त्यसको स्यालेरी नै बढ्छ। त्यही भएर त धन धान्य वृद्धि भयो। नभएदेखि तपाईँले एउटै किसिमको काम सधैँभरि गरिराख्नुहुन्छ भने तपाईँको धन धान्य वृद्धि हुने ठाउँ त हो। त्यही भएर सूर्य भनेको अथोरिटी हो, पावर हो, पोजिसन हो। यस्तो अवस्थामा सूर्य राम्रो अवस्थामा छ भनेदेखि यो अवस्थामा सूर्यमा सूर्यको अन्तर्दशा चल्दा यसले पोजिसन ग्रान्ट गर्छ, पोजिसन प्रदान गर्छ। त्यो भएको कारणले गर्दा धन धान्य वृद्धि भयो। सजिलो छ है। सूर्य यदि नीच राशिमा छ या अशुभ अवस्थामा, अशुभ भावमा, पाप ग्रहहरूबाट पीडित आदि यस्तो अवस्थामा छ भने धन धान्यको हानि नै हुन्छ, पोजिसनबाट डाउनफल हुन्छ। कुरो यति हो, केही गाह्रो छैन बुझ्नको लागि है। सूर्य यदि केही गरी दोस्रो भावको मालिक अथवा सप्तम भावको मालिक छ भनेदेखि, सूर्य यदि केही गरी दोस्रो भावको या सप्तम भावको मालिक छ भनेदेखि यो अवस्थामा सूर्यमा सूर्यको अन्तर्दशा चल्दाखेरि के हुन्छ त भन्दा अपमृत्युको भय हुन्छ। हेर्नुहोस्, दोस्रो र सप्तमलाई के भनेको छ हाम्रो धर्मशास्त्रले? मारक भनेको छ ज्योतिषशास्त्रले। त्यो भएको कारणले गर्दाखेरि अपमृत्युको भय हुन्छ। सूर्यलाई मारक दोष लाग्दैन भनेर भन्ने मान्छेलाई यो श्लोक देखाइदिनु पल्टाएर है। यसको शान्तिको लागि मृत्युञ्जयको जप, सूर्यदान, सूर्योपासना आदि गर्नाले सुरक्षित अथवा शुभ हुन्छ। ग्रह शान्तिको विषयमा पछि शान्ति अध्यायमा पनि विस्तारले भनिएको छ, तर पनि यहाँ पराशर ऋषिले भनिराख्नु भएको छ, त्यो कुरा पनि हो। हेर्नु, सूर्यमा सूर्यको अन्तर्दशा चलिरहेछ र सूर्य यदि केही गरी सप्तमेश या चाहिँ द्वितीयश भएर बसेको छ भनेदेखि चाहिँ के हुने भयो त भन्दाखेरि अपमृत्युको भय हुन्छ। यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दा महामृत्युञ्जयको जाप गर्नु पर्यो अथवा सूर्यको दान, सूर्य उपासना भनेको आइतबारको र सप्तमीको व्रत अथवा रवि सप्तमीको व्रत, त्यो सूर्य उपासना भनेको है। त्यस्तो खालको तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ, यसको रेमेडी मतलब त्यसको प्रयोग गर्न सक्छौँ। यही भन्नुभएको छ पराशर ऋषिले, केही गाह्रो कुरा छैन। चन्द्रान्तर्दशा फल, अब चन्द्रको अन्तर्दशामा के हुन्छ? सूर्यको महादशामा, सरी सूर्यको महादशामा चन्द्रमाको अन्तर्दशा छ भने के हुन्छ? त्यही हो कन्डिसन, त्यही छ। चन्द्रमा यदि के अरे केन्द्र त्रिकोणमा छ, शुभ अवस्थामा छ आदि अवस्थामा छ भने विवाह र अन्य शुभ माङ्गलिक कार्यहरू हुन्छ, सजिलो छ। धनधान्यको वृद्धि हुन्छ, यो पनि सजिलै कुरा हो। गृह घर आदिको वृद्धि हुन्छ, पशु र वाहन आदिको वृद्धि हुन्छ। पशुको वृद्धि पहिला पहिलाको समयमा पशुको वृद्धि पनि हुन्थ्यो भने अब अहिलेको समयमा पशु त पाल्दैनन् सहर बजारमा, होइन? त्यो कुराहरू हेर्नु पर्दैन। त लग्जरीको कुनै कुराहरू प्राप्त हुन सक्छ, जग्गा जमिन आदि सवारी आदि प्राप्त हुन सक्छ, त्यही तरिकाले हेर्नु पर्यो। यदि चन्द्रमा स्वक्षेत्री या उच्चगत छ भनेदेखि स्त्री सुख, धनलाभ, पुत्र लाभ, सुख, राजासँग मैत्री, राजाको कृपाले मनोरथ सिद्ध हुन्छ भनेर पराशर ऋषिले यहाँनिर उल्लेख गर्नुभएको छ। यदि चन्द्रमा क्षीण या पापयुक्त छ अथवा पाप प्रभाव आदि अवस्थामा छ या छ भनेदेखि हैन, स्त्री पुत्र आदिबाट कष्ट, बदनामी, सेवकहरूबाट हानि, विरोधी, राजकीय पुरुषहरूमा विवाद, धनधान्य पशुको हानि हुन्छ। जुन कुरा यतापट्टि लाभ भनिराख्नु भएछ उतापट्टि गएर हानि हुन्छ भनिरहनु भएको छ। कुरा यति हो, केही गाह्रो छैन। छैटौँ आठौँ बाह्रौँ भावमा चन्द्रमा छ भनेदेखि पानीबाट भय हुन्छ। हेर्नुहोस् है त, पानी मनोविकार हुन्छ, बन्धन, रोग पीडा, स्थान भ्रंश हुन्छ अरे। स्थान भ्रंश भनेको स्थान नाश हुन्छ। जुन स्थानमा बसिरहेछ त्यो स्थानलाई चाहिँ छोडेर जानुपर्ने हुन्छ। वाटर ल्याम्प प्रभु मस्त निदाउनु भएछ है।
निदाएको छैन, निदाएको जस्तो गर्नु खोजेको आज निदाएकै हो। Okay, sorry.
अनि खराब स्थानमा गएर बस्छ, अनि खराब भोजन पनि गर्छ चन्द्रमा खराब भए पछाडि। चोर र राजाबाट पीडित हुन्छ, मूत्र रोग हुन्छ, शरीर कष्ट हुन्छ, स्वाभाविक हो यो कुरा हुन्छ। जुन ग्रहको महादशा चलिरहेछ, महादशा मतलब सूर्यको महादशामा हो नि त, सूर्यको महादशामा यदि त्यसलाई चाहिँ लग्न, सूर्यलाई लग्न बनाउनु रे हैन। महादशादेखि यदि चन्द्रमा 9 11 4 7 10 स्थानमा छ र शुभयुक्त छ हैन, शुभयुक्त छ, शुभ अवस्थामा छ अनि भोग वृद्धि, भाग्य वृद्धि, सन्तोष, स्त्री पुत्रादि सुखको वृद्धि, राज्य लाभ, सुख, अनि त्यस पछाडिबाट विवाह, यज्ञादि कर्म, सुन्दर वस्त्र उपभोग, वाहन लाभ, पुत्र पौत्रादि आदि वृद्धि हुन्छ। यहाँ हेर्नुहोस्, महादशाबाट कुनै ग्रहको महादशा चलिरहेको छ भनेदेखि त्यो ग्रहको के गर्नु पर्यो त भन्दाखेरि त्यो ग्रहलाई लग्न बनाउनु पर्यो र त्यो ग्रहबाट त्यो जुन ग्रहको अन्तर्दशा चलिरहेछ त्यसको त्यो ग्रह कहाँ छ भनेर हेर्नु पर्यो दुईटाको। र शुभ अवस्थामा यदि छ भनेदेखि चाहिँ मतलब शुभ अनि 9 11 4 7 10 यी भावमा छ र शुभ अवस्थामा छ महादशानाथदेखि भनेदेखि यसले जहिले पनि सकारात्मक फल दिन्छ। कुरो बुझ्यो? पक्कै बुझ्नुभयो होला। यो एकदमै सही। महादशालाई चाहिँ महादशानाथलाई लग्न बनाउने, दशा लग्न बनाउने, दशा लग्न बनाएर हेर्ने। यो टेक्निक कसको त? महर्षि पराशर के हो। ट्याप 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 गर्नु होला, ट्याप ट्याप ल ल मजाले। महादशानाथदेखि यदि चन्द्रमा छैटौँ आठौँ बाह्रौँ भावमा छ र हिमबली छ भनेदेखि असमयमा मतलब समयमा भोजन मिल्दैन अरे, निरन्तर प्रवास, प्रवास भनेको विदेशको यात्रा हुन्छ भनेर भन्नुभएको छ है। चन्द्रमा यदि केही गरी दोस्रो या सप्तम स्थानको मालिक छ भनेदेखि अपमृत्युको भय हुन्छ। यहाँनिर जहाँ पनि यो दोस्रो र सप्तम चाहिँ के हो? मारक भाव भएको कारणले गर्दा जहिले पनि अपमृत्युको भय यसमा आउँछ। सुख प्राप्तिको लागि सेतो गाई अथवा दुधारू भैँसीको दान गर्नुपर्दछ। महर्षि पराशरले भन्नुभयो सेतो गाई र दुधारू भैँसीको दान गर्नुपर्छ भन्नुभएको छ। अब यस्तो कुरा चाहिँ कसरी बुझ्नुपर्छ त हामीले भन्दा अहिलेको समयमा अब गाई दान गर्न त मान्छेले सक्दैन, गर्दैन पनि। हामीले समय समयमा चाहिँ सेतो गाईको दुध अब चाहियो, विकल्प छैन। अनि त्यस पछाडिबाट दुधारू भैँसी भनेपछि अब दुध दिनेवाला भैँसी, यिनीहरूको दुध चाहिँ हामीले समय समयमा ब्राह्मणलाई अथवा चाहिँ जो अलिकति अशक्त व्यक्तिहरू छन् जसलाई खाना आवश्यकता परिरहेको त्यस्तो खालको व्यक्तिलाई दान गर्न सक्छौँ। यो दान गर्दाखेरि राम्रो हुन्छ। पहिला पहिलाको समयमा गाई गौदानै हुन्थ्यो। यहाँ नै भैँसी दानको कुरा पनि आइछ। यहाँनिर पराशर ऋषिले भैँसीको दान चाहिँ नगर भन्नुभएको छैन, भैँसीको कुरा नै आएछ। यो धेरै ठाउँमा आउँछ भैँसीको कुरा। शनि चन्द्रमामा पनि भैँसीको दानको कुराहरू आउँछ। रेमेडी हो, अल्टिमेट रेमेडी दिनुभयो पराशर ऋषिले है। यो अल्टिमेट रेमेडी दिनुभयो पराशर ऋषिले। अब मङ्गलको अन्तर्दशामा के हुन्छ? अब यो प्रत्येक ग्रहको चाहिँ अब म यो सबै भनिहाल यस्तो हुन्छ। मङ्गल ग्रहको अन्तर्दशा यदि मङ्गल शुभ छ, शुभ अवस्थामा छ, शुभ ग्रहले युक्ति दृष्टि गरेको छ, त्यो अवस्थामा मङ्गल शुभ छ भनेदेखि अनि कस्तो खालको हुन्छ त भने कार्यहरूमा सम्पन्नता आउँछ, कार्य गर्ने आँट, साहस, ऊर्जा आदि इत्यादि प्राप्त हुन्छ। त्यही नै हो। भूमिको लाभ, कृषि लाभ हैन, जमिन सम्पत्ति आदि लाभ, जमिनको सम्पत्तिहरू लाभ हुन्छ भन्ने खालको कुराहरू चाहिँ मङ्गलकोमा छ भनेदेखि अब यदि केही गरी मङ्गल अशुभ अवस्थामा छ, महादशा नाथदेखि अष्टम या 12औं घरमा मङ्गल गएर बसिरहेछ र पाप प्रभावमा छ, मङ्गल पनि राहुसँग छ या शनिसँग छ, केतुसँग छ, यस्ता खालको स्थितिमा मङ्गल छ भनेदेखि भने कस्तो हुन्छ त भन्दा क्रूर बुद्धि हुन्छ अरे है, झगडालु स्वभावको हुन्छ अरे, मनोविकारहरू हुन्छ अरे है, कारावासमा पनि जानुपर्ने हुनसक्छ अरे, किन भन्दा मङ्गल त पाप ग्रह प्रभावित भयो हैन, बन्धुहरूको नाश हुन्छ अरे, भाइ बहिनीसँग कलह हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। अब यदि केही गरी मङ्गल चाहिँ दोस्रो या सप्तम भावको मालिक भएर बसेको छ भनेदेखि मङ्गलको सूर्यको महादशामा मङ्गलको अन्तर्दशा चल्दाखेरि के हुन्छ, मनोविकार हुन्छ, शरीरमा अनेक प्रकारको कष्ट हुन्छ। अब यसको लागि शान्तिको लागि के गर्नुपर्छ त भन्दा साँडेको दान भन्नुभएछ है यहाँनिर। साँडेको पनि दान गरिन्थ्यो पहिला पहिला, सायद अब त्यो हलगोरु लाउनको लागि, निमित्तको लागि, त्यसको प्रयोगको लागि हैन, यसको चाहिँ दान गरिन्थ्यो होला, दान गरिन्थ्यो त्यो बेलामा। यो गरे पछाडि के हुन्छ त भन्दा आयु र स्वास्थ्य चाहिँ स्वास्थ्यको रक्षा हुन्छ भनेर पराशर ऋषिले नै भन्नुभएको छ। वेद पाठहरू पनि गर्नु पर्यो, मङ्गलको जपदानहरू पनि गर्नु पर्यो भन्दै हुनुहुन्छ पराशर ऋषिले यहाँनिर। वेद पाठमा मङ्गल ग्रहले सामवेदलाई जनाउँछ मङ्गल ग्रहले, त्यो भएको कारणले गर्दा सामवेदको कुनै एउटा मन्त्र, विशेष मन्त्रहरू हुन्छ, त्यो मन्त्रहरूको पाठ गर्नु पर्यो, सामवेदको पाठ गर्नुपर्छ मङ्गल ग्रहलाई है। यसरी बुझ्नु पर्यो हामीले कुन ग्रहको महादशा चल्दैछ, त्यो ग्रहको महादशामा कुन ग्रहको अन्तर्दशा चल्दैछ त्यो हेर्नुपर्छ है। वीरभद्र महाकालीजी दोस्रोमा छ भन्दैमा होइन कि त्यो कुन कुन भावेश हो भन्ने खालको तरिकाले पनि विचार गर्नुपर्ने हुन्छ। दोस्रोमा हुँदा नि त्यसको प्रभाव त पर्छ, तर कुन ग्रहको महादशामा कुन ग्रह चन्द्रमाको अन्तर्दशा छ कि छैन भनेर त्यसको त्यो स्थितिले हेर्नुपर्ने हुन्छ। त्यसै गरी राहुको अन्तर्दशा कुन तरिकाले जान्छ, अब राहुको अवस्था मा सूर्यको महादशामा राहुको अन्तर्दशा त खासै राम्रो त हुँदैन, यो हामी सबैलाई थाहा छ, यो भनिराख्नु पर्ने कुरा पनि होइन। मलाई जहाँसम्म लाग्छ राहुको अन्तर्दशा त्यति विशेष सूर्यको महादशामा मानिँदैन है। यहाँ चाहिँ पराशर ऋषिले के भन्नुभएको छ त भन्दाखेरि धननाश हुन्छ अरे है, चोर, सर्प भय, घाउ आदिको समस्याले कष्ट हुन्छ अरे। सुरुको चलेको केही समय चाहिँ सूर्यको महादशामा राहुको अन्तर्दशा चल्दा सुरुको 2 महिना चाहिँ त्यस्तो हुन्छ अरे, र त्यस पछाडिको समय चाहिँ यदि केही गरी राहु राम्रै अवस्थामा छ भनेदेखि चाहिँ शुभ फल नै दिन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ। यदि राहु शुभ ग्रहसँग युक्त छ भनेदेखि शुभ नवमसम्म राम्रो अवस्थामा छ भने राम्रो नै हुन्छ, राम्रो फलै दिन्छ, शुभ फलै दिन्छ भन्नुभएको छ। नवीनाजी नारायण नारायण। जुन सूर्यदेखि यदि राहु 3, 6, 10, 11 भावमा छ भनेदेखि चाहिँ राज सम्मान पनि मिल्छ भनेर पराशर ऋषिले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ दशाले पनि, दशा चल्दा चल्दै पनि सूर्यदेखि कुन ग्रह कहाँ आउँदा के फल दिइरहेछ भन्ने कुरा नि यहाँनिर एकदमै भन्दै हुनुहुन्छ पराशर ऋषिले है। यदि केही गरी सूर्यदेखि चाहिँ 8, 12 मा राहु छ भनेदेखि र सूर्यमा राहुको अन्तर्दशा चलिरहेछ भनेदेखि बन्धन, स्थान हानि, कारावास, चोर भय, सर्प भय, घाउ आदि यो खालको समस्याहरू हुन्छ। तर विशेष गरी मैले आफ्नै अनुभवमा पाएको कुरा चाहिँ यो गाई भैँसीले सिँगा हानेर या खुट्टाले हानिदिँदाखेरि मान्छेलाई चोटपटक लागेर घाइते हुनुपर्ने स्थिति आउँछ नि, यो सूर्यमा राहु चल्दाखेरि नै हुने हो है। कुकुरहरूले टोकिदिने, यो प्राय एकदम मजाले यो केसहरू भेटिन्छ। एक दिन त्यस्तै केस भएको थियो, एउटा कुण्डली हेर्दै थिएँ म, सूर्यमा राहुको अन्तर्दशा थियो। मैले कुण्डली पनि त्यो सूर्यको पोजिसन राहुको पोजिसन पनि हेरेको थिएन क्या कुण्डलीमा, दशा मात्रै हेरेँ, सूर्यको महादशा राहुको अन्तर्दशा। मैले यतिकै प्रेडिक्सन गरिदिएँ कि गाईबस्तुले हानेर चाहिँ चोटपटक लाग्न सक्छ, गाईबस्तुबाट जोगिनु भनेर। नभन्दै ठ्याक्कै त्यो टाइममा चाहिँ के भइसक्यो, मतलब राहुको अन्तर्दशा त आधा आधी त चलेर सिद्धिन लागिसकेको थियो।
अनि गाईले सिङले हानिदिएर चाहिँ हातमा घाउ भएर ब्यान्डेज बाँधेर बसेको सिचुएसन थियो क्या त्यो मान्छे। मैले कुण्डलीमा पोजिसन पनि हेरिनँ ग्रहहरूको, महादशा र अन्तर्दशा चल्दाखेरि नै यसको स्ट्राटेजी चाहिँ के हो, के काम गरिरहेछ, किनभने सूर्यले चौपायालाई जनाउँछ, मङ्गलले चौपायालाई जनाउँछ, सूर्य र मङ्गलले, शुक्रले चाहिँ गाईलाई जनाउँछ, शनिले भैँसीलाई जनाउँछ। तर त्यसमा पनि अझ हामीले स्पेसिफिक भएर अझ क्याटेगोरीहरू छुट्याउँदै गइयो भनेदेखि सूर्य र मङ्गलले घोडालाई जनाउँछ, नर्मली भनौँ न, सूर्य र मङ्गलले चाहिँ पशुहरूलाई जनाउँछ है, त्यस्तो खालको हुन्छ। र त्यहाँ चाहिँ अनि शुक्रले जल प्राणीहरूलाई जनाउँछ। यत्तिकै हेरेर प्रेडिक्सन गर्न पनि मिल्छ, नमिल्ने होइन है। पशुहरूले हानेर चोटपटक लगाइदिन्छ, एकदम मजाले हेर्दा हुन्छ, त्यस्तो हुन्छ। र अब यदि केही गरी राहु दोस्रो या सप्तम भावमा छ भनेदेखि, सूर्य मतलब लग्नदेखि दोस्रोमा छ अथवा सप्तम भावमा छ र सूर्यमा राहुको अन्तर्दशा यस्तो खालको अवस्थामा चलेको छ भनेदेखि अपमृत्युको भय हुन्छ, सर्पबाट भय हुन्छ भन्नुभएको छ पराशर ऋषिले। यसको अनिष्टको शान्तिको लागि चाहिँ भेडा र बाख्राको दान गर्नुपर्छ। आजसम्म सुनेको थियो कसैले भेडा बाख्रा दान गर्ने भनेर? भैँसीसम्म त ठिकै थियो होला ल, भेडा बाख्राको पनि दान गर्नुपर्छ है। कालो गाईको दान अथवा भैँसीको दान गर्नुपर्छ, त्यसको कुरा नि छ। र दुर्गा पाठको पनि कुरा आएर है, दुर्गा सब त्यसको पाठ गऱ्यो भनेदेखि चाहिँ हेर्नु होला, भैँसी दान, भेडा बाख्रा दान यो सबै बिपिएचएसमै सुन्न पाइन्छ, अरू कहीँ पनि सुन्न पाइन्न। गौदानकै महिमा छ हाम्रो शास्त्रमा जताततै, तर ग्रह दशा शान्ति गराउनको लागि के के कुरा दान गर्नुपर्छ भनेर नि विचार गर्नु होला। त्यही भएर हाम्रो प्रचण्डलाई मोदीले यो भैँसी दान गरेर पठाइदिएको थियो, यो पक्कै राहु र शनि यस्तै बोकेर ल्यायो क्या प्रचण्डले। लिन्छन् भेडा बाख्रा लिन्छन्। जस्तै कोही मान्छे अलिकति असक्षम छन्, गाउँमा एउटा सानो टहरो घर जस्तो मात्रै छ, तर अरू केही गर्ने उनीहरूसँग विकल्प छैन भने चाहिँ ल दुई चारवटा बाख्रा आफ्नो क्षमता अनुसार दुई चारवटा बाख्रा किनेर दिन्छु तिमी हेर भन्ने खालको तरिकाले गरिदिन पनि मिल्छ नि त, होइन? बाख्रा दान गगन थापालाई रे। बृहस्पतिको अन्तर्दशा, अब आज हामी बृहस्पतिको अन्तर्दशासम्म पढ्छौँ अनि बाँकी हामी भोलि पढ्छौँ है। अनि बिस्तारै तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्दा 22 जना हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई कुन ग्रहको महादशा चलिरहेछ, कसको अन्तर्दशा चलिरहेछ, दैनिक रूपमा तपाईँहरू आउँदै गर्नुहोस्, सुन्दै गर्नुहोस्। जुन ग्रहको महादशामा जुन ग्रहको अन्तर्दशा चलिरहेछ त्यसको अनुभूतिहरू भइरहेछन् कि छैन थाहा भइहाल्छ र त्यसको रेमेडी के छ त यहाँनिर, होइन, त्यसको रेमेडी पनि थाहा हुन्छ। हुँदा हुँदा तपाईँले महादशा जुन ग्रहको महादशा चलिरहेछ त्यसको रेमेडी पनि गर्न सक्नुहुन्छ क्या यहाँनिर। किन भन्दा महादशा त त्यही नै हुन्छ नि त, दोस्रो भावको मालिक सूर्य चाहिँ दोस्रो भावको मालिक भएर बस्थ्यो, अनि सूर्यको अन्तर्दशामा राहु, सूर्यमा जेसुकैको अन्तर्दशा चल्यो नि, सूर्य दोस्रो या सप्तमेश छ अथवा दोस्रो या सप्तम भावमा छ भने तपाईँले त्यो ग्रहको चाहिँ उपचार गर्न पाउनुभयो कि भएन? अभियसली पाउनुभयो। त्यही भएर तपाईँहरू डेली रूपमा चाहिँ आउँदै गर्नु भने तपाईँहरूलाई नै फाइदा हुन्छ। तपाईँहरूलाई चाहियो कि यो ज्योतिषबाट आएपछि लास्टमा ज्योतिषले दिने यही दुई लाइनको कुरा हो क्या, जहाँ जे जति नै भए पनि हो। त्यही भएर अब भैँसी दान गर्न सकिन्न, कसरी भैँसी दान गर्ने भन्ने तपाईँहरूको मनमा आउँछ भनेदेखि मैले अघि उपाय भनिदिइहालेँ। भैँसी दान भनेको अब भैँसीको दुध नै दान गरिदिए पनि एक प्रकारले त्यो दान सरह नै हुन्छ क्या। कालो गाईको दुध दान गरिदिनु, सेतो गाई भन्ने ठाउँमा सेतो गाईको दुध दान गरिदिनु, ल गाई दान गर्न तपाईँलाई गाह्रो भयो, तर गाई चाहिँ सेतो र कालै छान्नु पर्यो। अब त्यसमा चाहिँ कुनै विकल्प खोजेर हुँदैन, फेरि त्यसमा कुनै पनि विकल्प खोजेर हुँदैन। यो ऋषि परम्पराबाट आएको कुरा हो। ऋषि परम्पराबाट आएको कुरालाई हामीले विकल्प खोजेर भेटिन्न, हुँदा नि हुन्न, सम्भव नै हुन्न, त्यो भेटिँदा नि भेटिन्न कि। रातो गाई र सेतो गाई आयुर्वेदले त भन्छ पित्तको लागि, वातको लागि, कफको लागि त कुन गाईको दुध खाने नखाने भन्ने कुरा गरिदिन्छ आयुर्वेदले भने पछाडि त्यहाँसम्मको डिटेल एक्सप्लेनेसन। गाई त गाई नै हो, दुध त दुधै हो नि, तर रातो गाई र सेतो गाईमा पनि फरक पर्छ, त्यहाँसम्मको एक्सप्लेनेसन छ आयुर्वेदहरूमा। त्यो भएको कारणले गर्दाखेरि सेतो गाई भन्ने ठाउँमा सेतो गाई नै विचार गर्नु पर्यो, भैँसी भन्ने ठाउँमा भैँसीकै विचार गर्नु पर्यो, काली गाई भन्ने ठाउँमा काली गाई नै विचार गर्नु पर्यो। यति चाहिँ विचार गर्नै पर्छ, यति विचार नगरी चाहिँ हुँदैन है। तपाईँहरू डेली रूपमा आइँदै गर्नु भने तपाईँहरूले आफूलाई चलेको दशा आदि इत्यादि विचार गरेर पनि रेमेडी गर्न सक्नुहुन्छ। त्यही भएर डेली बेसिसमा आउँदै गर्नु होला। नमस्कार नमस्कार लेडिजी नमस्कार। अब बृहस्पतिको अन्तर्दशा, आज हामी बृहस्पतिको अन्तर्दशाकोसम्म गर्छौँ, त्यस पछाडिबाट बाँकी हामी भोलि गर्छौँ। बृहस्पतिको अन्तर्दशामा सूर्यको महादशामा बृहस्पतिको अन्तर्दशा छ, तर गुरु तथा गुरु यदि लग्नदेखि त्रिकोणमा छ, केन्द्रमा छ, स्वक्षेत्रीमा छ, मित्रगृह या उच्चगृह आदि अवस्थामा बृहस्पति छ भनेदेखि सूर्यमा बृहस्पतिको उयो हुने भने राजासँग भेटवार्ता हुन्छ। राजगुरु, सूर्य राजा हो, बृहस्पति गुरु हो, राजगुरुको कम्बिनेसन हो हैन। यो त हामीले यत्तिकै पनि बुझ्न पर्ने कुरा हो। बृहस्पति अलिकति बलवान अवस्थामा छ, सूर्यको महादशामा बृहस्पतिको अन्तर्दशा चल्यो त राजगुरु हो, राजा, राजा भनेर राजा हुनुपर्ने। अब यो चाहिँ अलिकति विशिष्ट पद भएका व्यक्तिहरूसँग चाहिँ वार्तालाप, अन्तर्वार्ता, कुराकानी, मेलमिलापहरू गराउँछ भन्ने खालको तरिकाले बुझ्नु पर्यो है। सन्तान लाभ हुन्छ यस्तो बेलामा, सुख वृद्धि हुँदै जान्छ है। विभिन्न व्यक्तिहरूको चाहिँ सहायताबाट आफ्नो इष्ट भनेको आफूले चाहेको कुराहरूको चाहिँ सिद्धिहरू, धनलाभहरू मिल्दै जान्छ, ब्राह्मण र सज्जनहरूद्वारा सम्मानित हुन्छ। यो खालको कुराहरू चाहिँ यसमा उल्लेख छ है। र यदि के गरी बृहस्पति नवमेश अथवा दशमेश भएर बसेको छ भनेदेखि र केन्द्र त्रिकोणकै मालिकसँग सम्बन्ध बनाएर राम्रोसँग बसेको छ भने राज्य लाभै हुन्छ। यसको विषयमा योभन्दा अगाडि पनि हामीले अध्ययन गरिसक्यौँ, पढिसक्यौँ हैन। नरवाहन पाल्की, पाल्कीको प्राप्त, पाल्की भनेको गाडी नै हो। यस्तो खालको तरिकाले के गर्नुपर्छ त हामीले हेर्नुपर्छ। महादशेषदेखि शुभ भावमा यदि बृहस्पति छ र यसको अन्तर्दशा छ भने भाग्य वृद्धि हुन्छ। किन सामान्यतया हामीले के बुझ्छौँ त बृहस्पति भाग्य कारक हो, त्यही भएर भाग्य वृद्धि नै हो। तर महादशेषदेखि जुन सूर्यदेखि चाहिँ यदि केही गरी बृहस्पति छैटौँ आठौँमा छ र केही गरी बृहस्पतिकै अन्तर्दशा चलिरहेछ त्यो अवस्था छ भनेदेखि अथवा बृहस्पति नीच या पाप ग्रहको युक्त छ भने स्त्री पुत्र आदिबाट कष्ट हुन्छ, शरीर कष्ट हुन्छ। शरीर कष्टमा बृहस्पतिको चाहिँ श्वास प्रश्वास र फोक्सोको, के अरे फोक्सोको होइन लिभरको हुन्छ नि, लिभरलाई के भन्छ कलेजो, कलेजोको समस्या दिन्छ है बृहस्पति कमजोर छ भने है। त्यस्तो खालको स्थितिहरू आउँछ। अब यसको शान्ति गर्नको लागि यति के गरी बृहस्पति द्वितीय या चाहिँ सप्तमेश छ अथवा चाहिँ आठौँ बाह्रौँमा छ भनेदेखि यसको शान्तिको लागि चाहिँ के गर्नु पर्यो त? पराशर ऋषि भन्नुहुन्छ सुवर्णको दान। अब सुवर्ण भनेको अब अहिलेको समयमा त्यो सम्भव छैन, महँगो धेरै छ, यो त्यो समयको लागि हो। आफ्नो इष्टदेवताको जप गर्नुपर्छ अरे, इष्टदेवताको जाप गर्नुपर्छ, कपिला गाईको दान गर्नुपर्छ, कपिला गाउँको दान गर्नुपर्छ। यसो गर्नाले आयु आरोग्यको प्राप्ति हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। आफ्नो इष्टदेवताको जाप गर्नुपर्छ। अब इष्टदेवता भने के हो कसो भनेर आफूलाई आएन भनेदेखि पञ्चम भावमा जुन राशि छ राशि अनुसारको देवताको के गर्नुपर्छ, जाप गर्नुपर्छ। जाप भनेको त त्यहाँ पञ्चम राशि अनुसारको देवता चाहिँ के के हुन्छन् भन्ने कुराहरू चाहिँ अब मैले मेरो युट्युबमा एउटा सर्ट्स भिडियोज हालेको पनि छु, तपाईँहरूले पछि त्यसमा गएर हेर्न पनि सक्नुहुन्छ। मेषे वृश्चिक विघ्नेश शङ्करो वृषतुलयो धनमिन मिथुना नाम इष्टदेवो जनार्दन सिंह कर्कटयोश्चैव सूर्य नारायणस्तथा कन्या मकर कुम्भानाम प्रोक्ताम देवीष्ट देवता भन्ने एउटा श्लोक छ। त्यो श्लोकको आधारमा मैले एउटा पोस्ट गरेको छु के भन्छ युट्युबमा, त्यो पछि तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ है। आफ्नो इष्टदेवताको जाप गर्नुपर्छ। बृहस्पतिलाई कतिपय ठाउँमा नेपालमा कुलदेवता पनि भनिन्छ। बृहस्पति कुण्डलीमा कमजोर छ भने कुलदेवता रिसाए आदि इत्यादि भन्ने एउटा चलन पनि छ। कुलदेवताको पनि त राम्रोसँग विधिवत पूजा आदि इत्यादि गरियो भनेदेखि के हुन्छ, बृहस्पति ठिक हुन्छ है। यो तरिकाले चाहिँ के गर्नु पर्यो हामीले बुझ्नु पर्यो। अब हामी बाँकी चाहिँ के गर्छौँ भोलि पढ्छौँ है। अब आज एकै दिनमा यो सबै सकिन्न, तर सजिलो छ। एक अब सजिलो सजिलो नै छ। म तपाईँहरूलाई रेमेडीको पार्टहरूलाई लिएर मात्र अगाडि बढाउँछु भोलिबाट, किनभने फलादेशको कुरा चाहिँ राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो, यही तरिकाले गइरहेछ फलादेशको कुराहरू। त्यो भएको कारणले गर्दाखेरि ल आज यहाँ मैले पूर्ण विराम गरेँ। ल अब अरू केही छ भनेदेखि प्रश्न आदि इत्यादि गफ गाफ तपाईँहरूमध्ये कसैको सूर्यको महादशामा कुनै ग्रहको अन्तर्दशा चलिरहेछ भनेदेखि के कस्ता अनुभव भोग्नुभयो त्यो सबै कुराहरू तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, चाहे बोलेर चाहे चाहिँ कमेन्टबाट तपाईँहरूले गर्न सक्नुहुन्छ है। केही छ भने भन्न सक्नुहुन्छ। बोलाउँ बोलाउँ सबैजना बोलाउँ, ट्याप ट्याप पनि गर्दै गरौँ। ल केही छ भनेदेखि टपिकभन्दा बाहिरको कुरा सोध्न पाइन्न है। यो चाहिँ स्पष्ट कुरा छ, टपिकभन्दा बाहिरको कुरा सोध्न पाइन्न। र आज अब त हामीले त ग्रह दशा दश सबै ग्रहको पोजिसन पढेर एउटा किताब भ्याएर अब त यहाँ त हामी अर्को टपिकमा आइसक्यौँ त।
आइयो गुरु आइयो।
त्रिभागी र विंशोत्तरी दशा कुनले बढी इम्प्याक्ट गर्छ? मैले यहाँनिर विंशोत्तरी, यहाँ पराशर ऋषिले विंशोत्तरी नै भन्नुभयो भएर मैले विंशोत्तरीको मात्रै कुरा गरिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि विंशोत्तरी नै दशालाई बढी फोकस गर्नु होला है। यो ट्याप ट्याप किन घटेको? पहिलाको जस्तै नियम लिएर आउँ कि क्या होला? 100 ट्याप ट्याप 100 के पुग्यो भनेदेखि म एउटा सूत्र दिन्छु। ल अब यो चाहिँ है 100 के पुग्यो भने एउटा सूत्र दिन्छु। ल लक्ष्मीनारायण खुसी पार्नको लागि त भजनै गर्नुपर्छ विशेष गरी है।
म ढिला आएँ।
व्रतहरू बस्नुपर्छ लक्ष्मीजीको हैन, साधनाहरू गर्नुपर्छ लगायतको कुराहरू हुन्छन्। मित्रहरू आउनु नै छोड्नु भयो।
अब टेन्सन सिस्टम भने चाहिँ हामीले बुझ्यौँ।
के हो यस्तो?
म त मेरैबाट गएको सानो।
ल है। ल ल केही छ भनेदेखि तपाईँहरूले अब प्रश्नहरू राख्नुहोला।
केही छैन, सबै अरूले बुझिसक्नु भएछ गुरु। अब क्वेसन तपाईँले सोध्ने हो कि बरु के आएको छ?
मैले त सोधेँ, मैले सोध्नै पर्दैन नि, केही छ भनेदेखि भन्नु न तपाईँहरू, केही छ यताउता भने।
होइन, सबैले बुझेर त नभन्नु होला।
नदी सर साथीहरू को को हुनुहुन्छ हुनुहुन्न कमेन्ट गर्नु होला, कमेन्ट केही भन्नु होला है। हाउस फिफ्थ हाउस र 11th राशि भए इष्ट देवता शनि हुनुहुन्छ। शनि होइन हजुर, कन्या मकर कुम्भानाम प्रोक्ताम देवी इष्ट देवता। पञ्चम भावमा यदि कन्या राशि परेको छ, मकर राशि परेको छ अथवा कुम्भ राशि परेको छ भनेदेखि आफ्नो इष्ट देवता देवीलाई मान्नु, त्यो भन्नु खोजेको हो। शनिदेव त होइन, शनिदेवको राशि हो त्यो त। त्यही पनि आजभोलि त हाम्रो नेपाली इन्डियामा त अलिकति बढी शनि देवताको मन्दिरहरू धेरै प्रचलनमा आउन थाल्यो। यो शास्त्रीय चाहिँ होइन, म चाहिँ यो कुरालाई अलिकति पनि मान्दिनँ है। अनि हुन त तपाईँहरूको आस्थामा मैले केही भन्ने कुरा होइन। शनि देवताको मन्दिर थाप्न हुन थाल्यो। यहाँ कुनै पनि शास्त्रमा पाञ्चायन देवता र पाञ्चायन देवताको जति पनि अवतारहरू भए उहाँहरूको बाहेक कुनै पनि देवी देवताको मन्दिर स्थापना गर्ने कुनै पनि विधि नै छैन शास्त्रीय विधि। यहाँ चाहिँ मान्छेले शनि देवताको मन्दिर चलाइदियो क्या, अब त्यो चाहिँ अलिकति मलाई राम्रो लाग्दैन। शनि देवताको पूजा गर्ने विधि छ, पार्थिव शनि देवताको एउटा मूर्ति बनाएर माटोले बनाएर त्यो शनिको दशा चलिछ भने विविध तरिकाले विभिन्न पञ्चोपचार विधि हो कि षोडशोपचार आदि इत्यादि विधिबाट त्यसको पूजा गरेर अन्तिममा गएर नदीमा लगेर फैलाइदिने विधि छ शनिको। तर यहाँ त शनिको मन्दिर बनाएर मान्छेले पूजा गर्न थाले कि हुँदैन, यस्तो गलत हो है, यो शास्त्रीय पद्धतिमै पर्दैन। शनि होइन इष्ट देवता, पञ्चम भावमा कुम्भ राशि भने देवी इष्ट देवता। नवरात्रिको व्रत बस्नुहोस्, कन्याको पूजन गर्नुहोस्, कन्यालाई सम्मान गर्नुहोस् हैन, वस्त्र अथवा चाहिँ फलफुल अथवा दक्षिणा आदि दिएर उनीहरूलाई खुट्टामा ढोग्नुहोस्, त्यो नै हो है। त्यस्तो हुन्छ। पञ्चम भावमा कुम्भ राशि छ। मेष राशि र वृश्चिक राशिको भगवान गणेश, वृष र तुला राशिको भगवान शिव, अनि त्यस पछाडिबाट धनु, मीन र मिथुन राशिको भगवान विष्णु, सिंह र कर्कट राशिको भगवान सूर्य, अनि कन्या, मकर र कुम्भको देवी। यिनीहरूलाई के गर्नुहोस्, पञ्चदेवतामा राख्नुहोस् है। घाउ नै भएको थियो हात र टाउकोमा, मतलब के को टाइममा हो, अलिकति क्लियरली कुरा गर्नुभयो भने बुझिन्थ्यो। आजभन्दा 6 वर्ष अगाडिको फोटो आइरहेको रहेछ कि, अनि मैले यसो अनि मिलाएर राखेँ, अनि यही राख्नु मन लाग्यो मलाई। अनि 6 वर्ष अगाडिको फोटो आइरहेको छ। यो टी सर्ट अझै छ क्या मसँग, त्यो ठिक नभए पनि। छैन, हामीसँग कुनै प्रश्नै छैन होइन त? ल सब च्याम्पियन भइसक्नु भएछ है। त्यही भन्नु पऱ्यो। जुन एउटा कुरा चाहिँ के गर्नु भन्दाखेरि जुन ग्रहको महादशा चल्दैछ त्यो ग्रह यदि के गरी दोस्रो भावको मालिक या सप्तम भावको मालिक हो, अथवा यो त्यो ग्रह दोस्रोमा या सप्तम भावमा छ, अथवा त्यो ग्रह छैटौँ आठौँ बाह्रौँ भावमा छ भनेदेखि जहिले पनि त्यो ग्रहको रेमेडी गर्नै पर्छ, अनिवार्य है, अनिवार्य। अब यो चाहिँ ट्याक्क दिमागमा राख्ने यो कुरालाई। अब म भोलिदेखि रेमेडी भन्दै जाँदाखेरि कसलाई के रेमेडी गर्ने भनेर स्पष्टसँग ती कुराहरू खुल्दै आउँछन् जहिले पनि है। दोस्रो या सप्तम भावको मालिक हो अथवा दोस्रो या सप्तम भावमा छ कि भने छैटौँ आठौँ बाह्रौँ भावमा छ ती ग्रह भने, यी कन्डिसन मध्ये कुनै एउटा कन्डिसन बनेको छ भने त्यो ग्रहको अनिवार्य रूपमा चाहिँ के गर्नु पर्यो तपाईँ हामीले? दान, धर्म, पूजा पाठ आदि गर्नु पर्यो।
पाठ पूजा।
अथवा भनेदेखि अब त्यसको अन्य कुनै रेमेडी विकल्पले निक्लिने रेमेडी छ भने त्यो गर्नु पर्यो। तर यहाँ चाहिँ अब बिपिएचएसमा जे भनिएको छ म त्यही नै तपाईँहरूलाई भन्छु। सप्तम र दोस्रोलाई किन लियो? यो सबैभन्दा मारक हो। सप्तम र दोस्रो मारक हो, त्यही भएर लियो है। यो चाहिँ एकदमै तपाईँ हामीले ख्याल गर्नुपर्ने कुराहरू हो। ठिक छ। सूर्यको दशा कसैको छैन होला अरे। सूर्यको दशा कसैको भइदियो भए सब व्यस्त भइहाल्थ्यो, यहाँ आउँदै आउँदैन।
हप्तामा एकचोटि आउनेहरूमा पर्थ्यो क्या सूर्यको दशा भइदियो भए। ल त्यही हो। सनातनीजीले किन क्वेसन मार्क गर्नुभएको? सूर्यको टाइमिङमा चाहिँ एकदमै अथोरिटी, पोस्ट, पोजिसन, पावर यी सबै कुराको पछि लागिन्छ, जसको कारणले गर्दाखेरि त्यति मजाले अन्य अन्य बाहिरी कुराहरूमा यसले समय दिनै पाउँदैन क्या। सूर्यको दशा त्यति राम्रो दशा हो, नराम्रो पनि होइन, सूर्यको दशा राम्रो दशा हो है। अब सूर्य कहिलेकाहीँ अलिकति कमजोर भइदियो कुण्डलीमा भनेदेखि त्यसको दशा अन्तर्दशाले अलिअलि शारीरिक रूपमा स्वास्थ्यलाई गडबडी गराउन सकिन्छ, त्यो अलग विषय भयो है। मेरो कमेन्ट नै देखाउँदैन जस्तो छ, रिप्लाई नै आउँदैन अरे। मैले गरिरहेको छु, तपाईँले क्वेसन मार्क मात्र गर्नुभएछ, के चाहिँ रिप्लाई गर्ने हो? ल कोही हुनुहुन्छ भनेदेखि है, अब आजदेखि मैले त्यही भनिहालेँ, डेली बेसिसमा आउँदै गर्नुहोस्, आफ्नो ग्रहहरू कहाँ के छ, के को महादशामा के को अन्तर्दशा चल्दैछ हेर्नुहोस्, अनि रेमेडी गर्नुपर्ने छ भने गरिहाल्नुहोस् है। रेमेडी एकदमै इम्पोर्टेन्ट हुन्छ। अरू प्लानेटमा सूर्यको अन्तर्दशा आउँदा नि पोस्ट पोजिसन पाउँछ गुरु, म भनौँला त्यो, म भनौँला है, त्यसको विषयमा भन्नु त आउँदैछ बिस्तारी। राहुको महादशामा सूर्यको अन्तर्दशामा चाहिँ पोस्ट पोजिसन खोजेर भएन, केतुको महादशामा सूर्यको अन्तर्दशामा पोस्ट पोजिसन खोजेर भएन, अथवा सूर्य अष्टम स्थानमा छ या अरू कुनै पनि ग्रहको महादशा छ, सूर्य चाहिँ अष्टम स्थानमा छ, बाह्रौँ स्थानमा छ भनेदेखि यसको दशा अन्तर्दशामा पोस्ट पोजिसन खोजेर भएन। छ नि त, यो कन्डिसन छ नि त होइन। जेनरल्ली भन्नुपर्दाखेरि चाहिँ सूर्य नै विशेष रूपले चाहिँ हेर्नुपर्छ कि अरूको तुलनामा, अरू ग्रहको तुलनामा, अरू अवस्थाको तुलनामा सूर्य नै विशेष रूपले हेर्नुपर्छ, सूर्यको महादशालाई नै विशेष रूपले विचार गर्नुपर्छ। सूर्य कुण्डलीमा बलियो छ तर महादशा चाहिँ जुन ग्रहको महादशा चल्छ त्यो महादशा कमजोर छ भनेदेखि त त्यो बेलामा केही यसो आकल झुकल जस्तो खालको तरिकाले मात्र त्यहाँनिर एउटा प्रभाव देखिने हो क्या। लामो समयको लागि पोजिसन भन्नु, जस्तै म एकजनालाई चिन्छु, उहाँको कुण्डलीमा सूर्य लग्नमा छ, बृहस्पति पनि छ, शुक्र पनि छ, बुध पनि छ, सायद जहाँसम्म लाग्छ त्यो बृहस्पति अस्त पनि छैन, भनेको मतलब राम्रो कन्डिसनमा छ, शुभ ग्रहको युक्तिमा सूर्य त्यस्तो कन्डिसनमा छ। अब उहाँको चाहिँ के भयो भन्दाखेरि जुन अफिसमा उहाँ काम गर्नुहुन्थ्यो त्यो अफिसको जुन हेड अफिसर छ, मेन जो मान्छे छ, त्यो मान्छे चाहिँ के भयो त भन्दाखेरि त्यो मान्छे उता गयो। उता भनेको मतलब ऊ आफ्नो गाउँ जानुपर्ने, घर जानुपर्ने दाखेरि गएको भएर यो जसको लग्नमा चाहिँ सूर्य शुक्र बुध थियो नि, यो सूर्य शुक्र बुध बृहस्पति जसको यो लग्नमा थियो, यो व्यक्तिलाई चाहिँ सबै अफिस चाहिँ ह्यान्डल गरे, तँ चाहिँ आजबाट केही समयको लागि बस बनाइदिएर गयो नि, 2-4 महिनाको लागि भए पनि त्यो मान्छेले त्यो अफिस हेऱ्यो नि एज अ बस हो। यो अन्तर्दशा आउने भनेको यसरी हो क्या। अब भोलिका दिनमा फेरि त्यो हाकिम फर्केर आइसकेपछि त त्यो हाकिमले आफ्नो अथोरिटी लिइहाल्छ, त्यो व्यक्ति जसलाई उसले अधिकार दिएको थियो त्यो अधिकार त सधैँभरि रहेन नि त। हो, अन्तर्दशाले यसरी काम गर्छ है। र एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि जुन ग्रहको महादशामा जुन ग्रहको अन्तर्दशा चलेको छ भनेदेखि तिनीहरूको चाहिँ कारकत्वलाई लिएर नि प्रेडिक्सन गर्न मिल्छ। जस्तै मानिलिउँ सूर्यको महादशामा चन्द्रमाको अन्तर्दशा चलिरहेछ भने कहीँ न कहीँबाट यो मान्छे सरकारको कारणले गर्दाखेरि भावुक भयो, पिताको कारणले गर्दा भावुक भयो, या पिता चाहिँ भावुक भइरहेछ यो टाइममा। किन चन्द्रमै भावुकताको कारक ग्रह हो, सूर्य पिता हो, यत्तिकै त्यो कारकलाई पक्र्दाखेरि पनि त्यस्तो खालको सिचुएसनहरू आउँछ।
है। निराजनजी, तपाईँ आनन्दले धैर्य गर्नुहोला, हामी राहुको महादशामा आइसकेपछि सबै डिटेलमा कुरा गर्छौँ है। आज हामी सूर्यको अन्तर्दशामा छौँ या सूर्यको महादशामा विविध ग्रहको अन्तर्दशाको विषयमा छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ के भन्न खोजेको भन्दा तपाईँ हामीले कारकत्वलाई लिएर पनि फलादेश गर्नको निमित्तको लागि त्यसलाई हामीले ट्याली गर्न सक्छौँ। जस्तै मैले भर्खरै उदाहरण दिएँ नि, सूर्य पिता भयो, चन्द्रमा माता त हो, तर भावुकताको कारक पनि हो नि त। सूर्यमा चन्द्रमाको अन्तर्दशा चल्नु भनेको, अब सूर्यमा चन्द्रमाको अन्तर्दशा जसलाई चलिरहेछ त्यो व्यक्तिलाई विचार गर्नुहोस्, यसको आमा योसँग त्यति ऊ छैन के, यो त्यो दशा अवधिभरि एकदम यसको कारणले गर्दा यसको आमा बेकारको चिन्तित छ, यसको आमालाई लागिरहेछ कि यसले केही गर्न सक्दैन, अथवा आमाले नै यसलाई चाहिँ केही केही कुरा गर्नहरूबाट एकदम बाधा दिइरहेछ, ब्लकेज दिइरहेछ, अगाडि बढ्न दिइरहेछ छैन। दशाले पनि त्यसरी काम गर्छ। अन्तर्दशाले कारकत्वलाई नै लिएर प्रेडिक्सन गर्ने हो, त्यो धेरै हेरिराख्नु परेन। अब बाँकी भनेको चाहिँ कुण्डलीमा ग्रहको पोजिसन हेरेर फलादेश गर्ने, जुन भर्खरै मैले यो तपाईँलाई बिपिएचएसबाट भनेर सुनाइहालेँ है। भर्खरै मैले यो तपाईँहरूलाई बिपिएचएसबाट भनेर सुनाइहालेँ, यो एउटा छुट्टै कुरा भयो। र बाँकी कुराहरू भनेको चाहिँ बाँकी चाहिँ के हो त भन्दाखेरि बाँकी अवस्थाको पोइन्टहरू भनेको चाहिँ कारकत्वलाई लिएर फलादेश, जस्ट कारकत्वलाई लिएर। ल, केही सोध्नुपर्ने छ भनेदेखि केही भन्नु पर्ने अझै पनि भन्नु होला है। तपाईँहरू तल बसिराख्नु भएछ, अब अल्छी मान्नुभयो कि आज हिजो आज झन् मेन टपिकमा आइरहेछौँ है हामी जहिले पनि। आज हामी मेन टपिक रेमेडी चाहिएको हो नि त हामी सबैलाई। रेमेडी यहाँनिर प्रत्येक महादशामा प्रत्येक अन्त कतिवटा रेमेडी होला ल विचार गर्नु। 9वटा ग्रहको महादशा हुन्छ, अनि प्रत्येक ग्रहमा 9वटा ग्रहको अन्तर्दशा हुन्छ भनेपछि त्यसको क्यालकुलेटिभ पार्टमा जुन एउटा एभरेजमा निकालिन्छ जुन मेजर 9 9 चाहिँ 81, एक हिसाबले त 81 नै भयो नि त। प्रत्येकमा 9वटाको अन्तर्दशाको चल्दै जाँदाखेरि 9वटै ग्रहको महादशामा जाँदा त 81 भयो नि त। 81वटा रेमेडी चाहिँ दशाको विषयमा मात्रै छ। हामीले त भर्खर कति 4वटा त गऱ्यौँ, 81वटामा भर्खर 4वटा गऱ्यौँ भने चाहिँ त कति बाँकी छ, कति बाँकी छ हामीसँग है। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँहरूले नि अब ठिक छ, अब समय पनि लगभग लगभग सिद्धिन सिद्धिन लाग्यो, तपाईँहरूले नि अलिकति त्यस्तो एक्टिभनेस देखाउनु भयो जस्तो मलाई पनि लागेन। आजभोलि सायद सबैलाई चाँडै निन्द्रा लाएर हो या अल्छी लाएर हो, केही भएर होला, ठिक छ, केही फरक परेन। केही प्रश्न छ भने प्रश्न गरौँ, नभएदेखि चाहिँ म अब लगभग लगभग लाइभ इन्ड नै गर्छु है। केही प्रश्न छन् भनेदेखि चाहिँ दशाको विषयलाई लिएर, सूर्यको दशा नचलेर होला अरे, त्यो पनि ठिकै हो। तैपनि अब आफन्तमा होइन, दायाँ बायाँ सर्कलमा, साथी सर्कलमा कसै न कसैको त चलिरहेको होला नि त, केही न केही त अनुभूति त भइरहेको होला, केही न केही त देखिन पर्ने हो नि त, त्यो पनि हुन्छ नि त। चल्न त चलाएको छैन, यहाँ भएको कसैलाई पनि चलाएको छैन मलाई जहाँसम्म लाग्छ, किनभने सूर्यको दशा चलायो भएदेखि हप्तामा एकचोटि मात्र आउँछ कि त्यस्तो मान्छेहरू व्यस्त रहन्छन् कि। शनिको दशा चल्ने आउँदै आउँदैनन् होइन, त्यस्तो पनि हुन्छ है। बाधक पनि बाँकी छ, चरको बाधक 11 स्थान स्थित, बाधक बाँकी नै छ, थुप्रो बाँकी छ पढ्नको लागि। हामी भर्खरै अध्याय 54मा आयौँ, हामीसँग 101वटा अध्याय छ। अध्याय 54मा छौँ हामी, लगभग आधा आधीको बिचको अध्यायमा छौँ है। यसको विषयमा थुप्रो कुराहरू छ बिपिएचएसमा, एकदम मजाले चाहिँ पराशर ऋषिले एक्सप्लेन गर्नुभएको छ, एकदम मजाले भन्नुभएको छ।
शनिको ढैया, शनिको अडैयाको बारेमा भन्छु है त म आज। शनिको अडैया भनेको चाहिँ यदि जन्मराशिको चन्द्रमादेखि शनि यदि केही गरी चौथो घरमा गोचर गरिरहेको, जस्तै अब अहिलेको समयमा धनु राशि हुनेहरूलाई शनिको अडैया छ, किन धनु राशिदेखि चौथो घरमा के छ, शनि गोचर गरिरहेछ। अर्को एउटा अडैया भनेको चाहिँ कसको लागि छ, सिंह राशि हुनेको लागि छ, किन सिंह राशिदेखि अष्टम स्थानमा के भइरहेछ, शनिको गोचर गइरहेछ। भनेपछि यो दुईवटा शनि जब जन्मराशिको चन्द्रमादेखि चौथो या अष्टम स्थानमा गोचर गर्छ तब शनिको अडैया मिल्छ। यो अडैयाहरूमध्येमा पनि शनिको अष्टम अडैया सबैभन्दा कष्टदायक हुन्छ। साढे सातीले बरु के दुःख देला र शनिको अष्टम अडैयाले त्यति धेरै दुःख दिन्छ। शनिको अष्टम अडैया झेलेको मान्छेलाई साढे साती केही वास्ता नै हुन्न क्या, साढे साती हो जस्तै फिल हुन्न। यो कुरा 100% हो, विचार गर्नु होला है। शनिको अष्टम अडैया जसले झेल्यो नि त्यस्तो व्यक्तिहरूलाई साढे साती त केही होइन के, त्योसम्मको प्रभाव शनिको अष्टम अडैया यतिसम्म प्रभावशाली हुन्छ कि यो मान्छे एक्लै दौडेछ भने पनि दोस्रो हुन्छ कि। मैले यो विषयमा योभन्दा अगाडि नै एकचोटि भनेको थिएँ होला, एक्लै दौडिँदा नि दोस्रो सेकेन्ड हुन्छ क्या यो मान्छे, त्यस्तो हुन्छ अष्टम अडैया भनेको है। अष्टम अडैया त्यति खास, त्यति विशेष, त्यति राम्रो मानिँदैन। गुरुहरूसँग बस्नु सत्कर्म राम्रो। चौथो अडैया छ भनेदेखि परिवारदेखि टाढा जानु त्यो एउटा राम्रो हो, किनभने त्यसले मेन्टल पिस दिन्छ। अष्टम अडैया छ भने चाहिँ अब यसले जता गए पनि यसले तनावै दिइरहेको हुन्छ। त्यही भएर पिपललाई सप्तधान्य चढाएर पूजा गर्नुपर्छ। सप्तधान्यको विषय आउँछ धेरै ठाउँमा पिपलको, होइन। शनिको दशा अन्तर्दशा होस् या शनिको साढे साती होस् या शनि अडैया होस्, पिपललाई सप्तधान्य चढाएर पूजा गर्नुपर्छ। पिपललाई जल चढाउनुपर्छ। शनिबारको दिनमा सूर्योदयभन्दा अगाडि गएर गर्नुपर्छ। सूर्योदय पछाडि आरामले बिस्तारै गएर त्यो अर्थ न वर्थ गोविन्द गाई हुन्छ, त्यो तरिकाले हुँदै हुन्न। बिहान सूर्य केही नभए पनि सूर्योदय हुनुभन्दा 15-20 मिनट अगाडि सूर्यलाई जल के अरे सरी पिपलको पूजा गरिसक्नुपर्छ, तब मात्र त्यसको अलिकति प्रभाव हुन्छ। शनिको दशा क्लास 100 वर्ष हुन्छ हुँदा छ, यसको के अर्थ हो गुरु? विंशोत्तरीमा शनिको दशा 100 वर्ष हुँदा छ, यसको अर्थ के? यसको के अर्थ? यस्तो शनिको दशा 100 वर्ष हुँदा त छ भन्यो, तर शनिको अहिले हामी त अन्तर्दशाको कुराहरू पढिरहेछौँ नि त। अन्तर्दशामा पनि त बिचबिचमा त शनि त आइरहेको छ तपाईँको प्रभाव देखाउनलाई। अब तपाईँ 100 वर्षसम्म बाँच्नु भने शनिको दशा भोग्नु भयो, नभए भोग्नु भएन। अष्टम अडैयामा छु नि भन्नुभएको छ एकजनाले। अनि विदेशमा भएकोले शनिको अष्टम अडैयाको के उपाय गर्नु? शनिको यस्तो हुन्छ क्या, शनि जुन जुन घरमा जान्छ त्यो त्यो भावसँग सम्बन्धित व्यक्तिहरूसँग चाहिँ राम्रोसँग तपाईँहरूले कुरा गरिदिनु, व्यवहार गरिदिनु, राम्रोसँग मुस्कुराएर कुरा गरिदिनु क्या। तिनीहरूलाई नहेप्नु, नपेल्नु, नदबाउनु, नराम्रो नभन्नु। उनीहरूको चाहिँ परिआएको खण्डमा उनीहरूलाई साथ सहयोग दिन मिल्छ भनेदेखि आफ्नो तर्फबाट साथ सहयोग। जस्तै मानिलिउँ तृतीयमा शनिको गोचर आयो, तृतीयमा ल अष्टम भावमै शनिको गोचर आयो। अष्टम भाव भनेको ससुराली पक्षको मान्छे हो, विवाह हुनेहरूको लागि। विवाह नहुनेहरूको लागि अष्टम शनिको बाउबाजेहरू हुन्, होइन? आफ्नो पिता पुर्खालाई बाउबाजे होइन, बुवा होइन कि पुर्खाहरूको, पुर्खाहरू इनहेरिटेन्स प्रपर्टी हो नि त, हो नि त अष्टम भाव, होइन? तर शनि भनेको सरल तरिकाले के गरी बुझ्नुपर्छ भन्दाखेरि जो मान्छे लोवर क्लास लेभलको वर्करहरू छ नि तिनीहरूलाई हेप्न भएन। एक लोवर क्लास लेभलको वर्करहरूलाई नहेप्नु कहिले पनि। अनि त्यसै उनीहरूसँग चाहिँ यस्तो यस्तो तरिकाले बिहेभ गर्नु कि उनीहरूलाई कहिले पनि नलागोस् कि हामी चाहिँ अलिकति तल्लो मान्छे हो, यो चाहिँ अलिकति हाई क्लासको मान्छे हो भन्ने खालको तरिकाले कहिले बिहेभै नगर्नु क्या त्यस्तो। उनीहरू सँगसँगै बसेर हाँसखेल गरिदिने, उनीहरू सँगसँगै बसेर खाजा खाइदिने, बरु ल दुई चारचोटि आफूले सकिन्छ आफू खाजा खाएको पैसा तिर्दिने, त्यही हो शनिले काम गर्छ। विदेशमा उनीहरू, विदेशमा र नेपालमा पहिला सुरु त आचरणै ठिक बनाउनु पर्यो। आचरण ठिक छैन भने पूजा गरेर मात्र ग्रहले शान्ति गर्छ त गर्दै गर्दैन, त्यो कुनै हालतमा नि गर्दैन। पहिला सुरु आफ्नो हेबिटमा परिवर्तन ल्याउनु पर्यो, तब मात्र त ग्रहको पूजा गर्दाखेरि त्यसकोले काम गर्छ। र जुन भावमा शनि छ गोचरमा अथवा कुण्डलीमै भए पनि गोचर त्यो भावसँग सम्बन्धित व्यक्तिको चाहिँ जिम्मेवारी लिनु पर्यो, जिम्मेवारी लिने, उत्तरदायित्व लिनु पर्यो, उत्तरदायित्व लिनु होइन भनेदेखि दुईवटा मिठा गफ गरिदिने, उनीहरूसँग राम्रोसँग हाँसखेल गरिदिने, उनीहरूलाई कहिले पनि निचा नदेखाउने, नहेप्ने, त्यो नै के हो शनिको रेमेडी हो है। अर्को जन्ममा यो जन्ममा साथी भोग्नु सहित अर्को जन्ममा यो जन्म, त्यो त त्यही हो, यो जन्ममा गरेको कर्महरू अर्को जन्ममा नि गइहाल्छ, यो जन्ममा नि भोग्नु परिहाल्छ, अर्को जन्ममा नि गइहाल्छ, त्यो त दुई मात्रै भएन। जाँदा जाँदै सूर्योदय हुन्छ अरे। ल है, शनिको चाहिँ त्यो अष्टम अडैया एउटा शब्द प्रयोग भएको छ क्या ज्योतिषशास्त्रमा, यो अलिकति अनौठो किसिमको, त्यो बिपिएचएसमै आउँछ, कता कता आउँछ, सायद यो सुरेश चन्द्र मिश्रको होइन, आर शान्तारामले लेख्नुभएको बिपिएचएस छ, त्यसमा आउँछ। आर शान्ताराम पनि होइन, एउटा अर्कै एउटा बिपिएचएस छ, त्यो कुनै कुनै बिपिएचएसमा दुईवटा श्लोक धेरै, कुनैमा दुईवटा श्लोक कम छ, त्यो भएको कारणले गर्दा अलिकति फरक पर्छ। कण्टक शनि भन्ने आउँछ ज्योतिषशास्त्रमा है, ल हेर्नुहोस्, कण्टक शनि भन्ने पनि हुन्छ, त्यो सबैभन्दा डेन्जर हो। अडैया त डेन्जर छँदैछ, अडैया लेभलकै डेन्जर या अडैयाभन्दा पनि डेन्जर कण्टक शनि हो है। त्यो कण्टक शनि कुन अवस्थामा बन्छ भनेर चाहिँ मैले तत्काल भन्दिनँ, म आफू पनि रिसर्च गर्दैछु यो विषयमा, त्यही भएर मलाई भन्न मन लाग्दैन। तर यसले चाहिँ एकदमै अप्ठ्यारो यस्तो सिचुएसन क्रिएट गरिदिन्छ कि त्यो सिचुएसनबाट त मान्छे फुत्किन पनि सक्दैन कि, त्यो सिचुएसन बनाइन्छ कण्टक शनिले। लङ्गडो हुन्छ क्या, लङ्गडो बनाइन्छ भन्छ, तर लङ्गडो चाहिँ हुने होइन, खुट्टामा कहीँ चोटपटक या खुट्टा भाँचिने मर्किने या खुट्टाको कुनै हड्डीहरूमा समस्याहरू हुने अथवा चाहिँ अलिकति खुट्टालाई लिएर चाहिँ अलिकति जोगिन पर्ने यस्तो खालको सिचुएसन चाहिँ क्रिएट गरिदिन्छ कण्टक शनिमा, एकदम देखिन्छ क्या। अब त्यसको विषयमा अलिकति खोज अनुसन्धान हुँदैछ है, अनि मात्रै भनौँला, यो बिपिएचएसमै छ र चाहिँ। अर्को जन्ममा यो जन्म भोग्नुपर्छ, त्यही हो कुराहरू है। शनि मात्र होइन, हरेक प्रत्येक ग्रहको भोग्नुपर्छ। दोस्रो भावमा शनि आउँदा किन दोस्रो भावमा आयो, दोस्रो भावमा राहु किन आयो, दशम भावमा शुक्र किन आयो, शनि चौथोमा किन आयो, अष्टम शनि किन आयो, पञ्चम भाव त अब मैले भन्नै परेन, सबैजनाले थाहा छँदैछ। सप्तम राहु किन आयो, त्यो राहु पनि अझ पाप अवस्थामा किन आयो, या राहु बसेको मालिक पाप अवस्थामा गयो भने त्यो किन भयो, त्यो कन्डिसन पूर्वजन्ममा के गरेर यो जन्ममा यसरी आयो, यसको सब विस्तृत विश्लेषण छ शास्त्रहरूमा। हामीले कर्म विपाकको बारेमा पनि पढ्छौँ, बिपिएचएसमै पढ्छौँ है। पूर्व शापाध्याय भन्ने एउटा कथा यसको विषयमा छ यहाँनिर। पूर्वजन्ममा के श्राप परेको कारणले गर्दा यो जन्ममा के भोग्नुपर्छ भन्ने कुराहरू यो बिपिएचएसमै पनि छ। यहाँनिर कहाँनिर छ भन्दा अध्याय 86मा छ, हामी त्यो पनि पढ्छौँ, बिपिएचएसमै छ त्यो है। हामीले बिस्तारै पढ्छौँ, छ बिपिएचएसमा, नभएको केही पनि छैन। कस्तो कस्तो खालको ग्रह के गरी आउँदाखेरि पूर्वजन्ममा के श्राप पर्यो, जसको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई के कस्ता खालका भोग भोग्नु पर्यो, यी सबै विषयमा बिपिएचएसमा छ। ल यो जानकारी गराएँ। आज लगभग लगभग कोही पनि माथि आउनु पनि भएन, अनि अलिकति कम पनि हुनुहुन्छ सबैजना है। ल अर्को दिन भने भोलि हामी फेरि गर्छौँ। मैले सुन्नु छ यो कुरा अरे, ल ठिक छ। डेली रूपमा आउँदै गर्नुहोस्, सुन्दै गर्नुहोस्, बुझ्दै गर्नुहोस्। तपाईँहरूलाई चाहिएको 81वटा 9 9 जा 81वटा रेमेडी त बिपिएचएसमै छ। यो 81वटा त दशाको मात्र रेमेडी, त्यो बाहेक बाँकी अन्य रेमेडीको लागि त च्याप्टरै पराशर ऋषिले यहाँनिर अध्याय 87देखि 99सम्म भनेपछि 12वटा त अध्याय नै छ रेमेडीको। अलमोस्ट टोटल रेमेडी नै रेमेडी छ बिपिएचएसमा। तर त्यो रेमेडी जानुभन्दा अगाडि पहिला त कुण्डली हेर्नु पऱ्यो नि, कुण्डली हेर्नु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो, समस्या कहाँनिर छ पत्ता लगाउनु पऱ्यो, अनि बल्ल पो रेमेडी हुन्छ त। यहाँ चाहिँ कुण्डली पल्टाउन पाएको छैन, रेमेडी दिन थालिन्छ, त्यस्तरी त भएन होइन। त्यही भएर रेमेडी लास्टमा दिनु नै राम्रो। तपाईँहरू पनि आउँदै, तर यो दशाफलमा चाहिँ रेमेडी छ, हरेक ठाउँमा छ। आउँदै गर्नुहोस्, सुन्दै गर्नुहोस्, बस्दै गर्नुहोस्, के के गर्नुपर्ने हामीलाई थाहा हुँदै जान्छ।
त्यो गर्दै गर्नुहोस्, तपाईँहरूलाई अटोमेटिकली हुन्छ। तपाईँ कुण्डली बोकेर ज्योतिषी ज्योतिषी बेठा चार्न पनि परेन क्या। यो दशा चलिरहेछ, यो टाइममा यो गर्ने, ल ट्याक ट्याक गर्नुहोस्, यसै तपाईँहरूलाई के हुन्छ, लाभ हुन्छ है। यो एउटा सकारात्मक पक्ष भयो। त्यो भएको कारणले गर्दाखेरि डबल ट्याप पनि गर्नुहोस्। ल 50K बनाइदिनुहोस् अनि म जान्छु। अब मैले के भन्नु त है। ल ठिक छ, अब 100K भयो भने दिनमा एउटा सूत्र एक्स्ट्रा क्लास त छँदैछ, त्यो बाहेक बाँकीको है। यो जानकारी पनि मैले गराइदिएँ। ल ठिक छ, अब आज लगभग लगभग यति नै गरौँ। सबैजनालाई धन्यवाद। र ए यो त कहाँ सकिन्छ त हजुर, सकिन्न नि, जति पढ्यो त्यति नै बढ्दै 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 जान्छ है। पढ्या पढै भइयो, 10 वर्ष भयो पढ्या पढै नै छु, अझै पनि छेउ टुप्पो टुङ्गो केही लाग्न सकेको छैन। यो एकदम भास्ट छ। जुन दिन मान्छेले मैले सबै कुरा जाने, मैले सर्वस्व जाने भन्छ नि, त्यो दिनदेखि त्यसको चाहिँ अब ज्ञानमा त्यसको चाहिँ डाउनफल सुरु भयो क्या। किनभने ज्ञान भन्ने कुरो चाहिँ इलास्टिक हो, जति तन्कायो तन्किन्छ। इलास्टिक भन्दा पनि अझ लचकदार हुन्छ, लचकिलो हुन्छ, जति तन्कायो तन्किन्छ। ज्ञान भन्ने कुरो कहिले पनि समाप्त हुँदैन है। तपाईँको के एन्सर हो? मैले त्यो एन्सर दिइसकेको छु हजुर। अर्को जन्ममा नि यो जन्ममा सहित भोग्नुपर्छ, मैले भोग्नुपर्छ। मैले त यो त अघि नै भनिसकेँ, मजाले भोग्नुपर्छ। यो जन्ममा के गर्नुभयो भन्ने कुरा त यही जन्ममा छँदैछ। अनि यो जन्ममा गरिएका त तपाईँ मरे पछाडि साथमा केही जान्न हुन्छ नि। मन, बुद्धि, अहङ्कार, यो तिनवटा कुरा साथमा जान्छ र यसैको कारणले गर्दा अर्को जन्म तपाईँको निर्माण हुन्छ र त्यही जन्ममा यही तिनवटा कुराले गर्दाखेरि तपाईँले त्यो प्रारब्ध आदि इत्यादिका कर्महरूको भोग फलहरू भोग्नुपर्छ, 100% भोग्नुपर्छ। कहीँ जान्न, तपाईँले गर्नुभएको कर्म तपाईँको छोरा नातिले त भोग्छन् भोग्छन् नै, अर्को जन्ममा तपाईँले पनि भोग्नुपर्छ। सबै यो खेलबाट हामी टाढा जान सक्दैनौँ र सकिन्न पनि, यो सम्भव छैन पनि है। ल अब आज लगभग लगभग यति नै गरौँ। यति गरेर भोलि अब हामी फेरि लाइभमा जोइन हुन्छौँ। भोलि अब त्यही हो 8:45 8:50 आसपासमा म सधैँभरि जोइन गर्छु। तपाईँहरू पनि त्यही समय मिलाएर मिल्छ भनेदेखि आउनु होला। र म एउटा जानकारी तपाईँहरूलाई चाहिँ म के दिन चाहन्छु जानकारी भने चाहिँ, तपाईँहरू यदि कोही ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू पढ्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि मसँग रेकर्डिङ क्लास एभाइलेबल छ। बेसिक क्लासको एउटा रेकर्डिङ क्लास छ, तन्त्रमन्त्र लागेको कुण्डली कसरी हेरिन्छ भन्ने विषयमा एउटा रेकर्डिङ क्लास छ। अनि र अर्को ब्ल्याङ्क चार्ट प्रेडिक्सन, लग्नबाट नै फलादेश गर्ने जुन विधि छ त्यो विधिको विषयमा एउटा रेकर्डिङ क्लास छ। तपाईँहरूले यी तिनवटा मध्ये कुनै एउटा जुन विषय लिएर पढ्न चाहनुहुन्छ त्यो विषय लिएर पढ्न यदि इच्छुक हुनुहुन्छ या तपाईँहरू लगायतको तपाईँहरूको साथीहरू कोही इच्छुक हुनुहुन्छ भने पनि मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई कन्ट्याक्ट गर्ने सल्लाह दिनु होला। र तपाईँहरू इच्छुक हुनुहुन्छ भने त्यो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु होला। म सबै क्लासको जानकारी तपाईँहरूलाई त्यतै दिनेछु। रेकर्डिङ क्लास एभाइलेबल छ, बेसिक क्लासमा मुहुर्त क्लास छ र त्यस पछाडिबाट सिग्निफिकेसन अफ राशि एन्ड प्लानेट, त्यस पछाडिबाट प्लानेट इन डिफ्रेन्ट हाउसेस र त्यस पछाडिबाट दशा एनालाइसिस, मतलब जेनरल एनालाइसिस अफ दशा, यो चारवटा विषय चाहिँ उल्लेख गरेर यसको रेकर्डिङ क्लास एभाइलेबल छ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भनेदेखि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो जानकारी गराएर अब आज लगभग यति नै गरौँ। सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण। सबजनालाई नारायण
नारायण गुरु शुभरात्रि।
नारायण।